ऋषि पञ्चमी मनाउने चलन कहिलेबाट सुरु भएको हो? यो व्रतविधि किन गरिन्छ? यो व्रतविधि कसरी गरिन्छ? दर्शकबिनहरू जान्नका लागि पुरा भिडियो हेर्नुहोला। ब्रह्माण्ड पुराण अनुसार भाद्र शुक्ल पक्षको पञ्चमी तिथिलाई ऋषि पञ्चमी भनिन्छ। पौराणिक कथा अनुसार चतुर्थी युक्त पञ्चमी तिथि ऋषि पञ्चमीको लागि ग्राह्य मानिन्छ। भविष्योत्तर पुराणमा भनिएको छ, भगवान इन्द्रले त्वष्टा ऋषिको छोरा वृत्तासुरलाई मारेपछि ब्रह्माजीले भगवान इन्द्रले गरेको पापलाई मोचन गर्न त्यो पापलाई चार ठाउँमा बाँडिदिनु भएको थियो। जसअनुसार पहिलो पापको पुल्ठो अग्निको धुवाँ मिश्रित ज्वालामा, दोस्रो नदीहरूमा बग्ने फिज भएको वर्षाको जलमा, तेस्रो पहाड पर्वतमा भएका रुखमा उम्रिने ऐयरू तथा सेपमा बसेको ढुङ्गाको काईको रूपमा तथा चौथो नारी जातिहरूको रजस्वालाको रूपमा। यसकारण मासिक धर्मका समय लाग्ने पापहरूको निवृत्तिको लागि यो व्रत महिलाहरूद्वारा गर्ने चलन बसेर गयो। यो पौराणिक कर्म हो। यसका उपद्रष्टा ऋषि सव्रतमा हुन्। उनैले दिएको सल्लाह र निर्देशन अनुसार यो व्रत बस्ने चलन चलेर गएको हो। मध्याह्नकालको स्नान, रेशमी कपडाको पहिरन, शाकाहारी विशेष गरी हलो कोदाले नजोतेको नखनेको जिनिसको भोजन, ऋषि पत्नी अरुन्धती सहित सप्त ऋषिहरूको पूजा यस व्रतको विशेषता हो। 7 घडा 7 ब्राह्मण जसलाई अन्तमा ऋषिहरूको सातै प्रतिमा प्रत्येकलाई पुग्ने गरी दान गरिन्छ। यदि सबै ऋषिहरूको आह्वान एउटै कलशमा गरिएको छ भने त्यो कलश एउटा ब्राह्मणलाई तथा अन्यलाई ऋषि प्रतिमा सहित वस्त्रहरू दक्षिणाको रूपमा दिनुपर्दछ। पारिवारिक सुख शान्ति, आरोग्यता, धन धान्य, असल वैभव र विजय प्राप्तिको लागि तथा महिला महिनावारीका समय स्त्री र पुरुषद्वारा परिवारमा जानेर नजानेर हुन पुगेका त्रुटि र गरिएका पापकर्म निवारणको लागि यो व्रत नेपालमा गरिने चलन चलेर आएको हो। शास्त्रले यो व्रत स्त्री र पुरुष दुवैले लिनुपर्ने बताएको भए तापनि नेपाली समाजमा चाहिँ महिलाले मात्र यो व्रत लिने गरेको देखिन्छ। यस दिन व्रतालुहरू कुनै पवित्र नदी, नाला, तलाउ वा घरमै गङ्गाजल मिश्रित पानीले नुहाएर घरको कुनै सफा ठाउँमा गाईको गोबरले लिपेर तामाको पूर्ण कलश अष्टदलमा स्थापना गरी सप्त ऋषिहरूको प्रतिमालाई पञ्चामृत स्नान गराएर सेता वस्त्र, सेता फूल, अक्षता, दुध, दही, घिउ, मह, चिनी, नैवेद्य, जनै, 8वटा पान सुपारी जस्ता सामग्रीहरू तयार पारी गर्ने गरिन्छ। वशिष्ठ ऋषिकी पत्नी अरुन्धतीको पूजा गर्दा स्त्री वर्गले सौभाग्य सामग्रीहरू अर्पण गर्नुपर्दछ। ऋषि पञ्चमीको पूजा सामग्रीमा बेलपत्र नभई नहुने पूजा सामग्री हो। यस व्रतमा व्रतीले हलोले नजोतेको, कोदालोले नखनेको साग प्रयोग गर्नु भन्ने वचन रहेकोले नेपाली समाजमा पूजा सकिएपछि कर्कलोको साग समाको भात खाने चलन छ। यस व्रतमा साग निवारहरू, सावा, श्यामक, कन्दमूल, फलफूलहरू बाहेक अरू कुरा खाइन्न। हलो कोदालोद्वारा उत्पन्न चिजबीज अन्नपात खाइँदैन। ब्रह्मचारितामा रहनु यसको अनिवार्य नियम हो। पारिवारिक आनन्द, सौभाग्य वृद्धि, अज्ञात पापबाट मुक्ति, शारीरिक सौन्दर्य, सद्विचारी छोरा छोरीको प्राप्ति यस चाडको लक्ष्य हो। हाम्रो धर्मशास्त्रहरूमा रजस्वालाई पाप भनिए तापनि रजस्वालाई पवित्रताको रूपमा लिइन्छ। अर्थात् कि रजस्वला नहुने हो भनेदेखि सृष्टि प्रक्रिया रोकिन्छ। सृष्टिको निरन्तरताको लागि पनि ऋषि पञ्चमीको पूजा गर्नुपर्छ। ऋषि सातै ऋषिहरूबाट नै समस्त जगतमा भएका मानिसहरूको सृष्टि भएको हो। त्यसैले सप्त ऋषिहरू हाम्रा पूर्वजहरू हुन्। सप्त ऋषिहरूको पूजाले सप्त ऋषिहरूमा भएका ऊर्जाहरूले महिलाहरूमा सन्तान उत्पादन गर्न सक्ने क्षमतालाई वृद्धि गर्छ। दर्शकबिनहरू, तपाईलाई भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन भने नबिर्सिनुहोला।